नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री बालेन शाहले देश बनाउने टिम भन्दै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साललाई चर्चाको उकालोमा ताने। प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्सालको तस्बिर सञ्जालमा छाएकै मेलो छेको पारेर अर्को एउटा भिडियो आयो, काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिन्छु वाला। खुट्टा भाँच्ने मन्त्रीको शाब्दिक उच्चारणले अतिरिक्त उचाइ पाउनुमा, व्यापक चर्चा पाउनुमा प्रधानमन्त्री बालेन शाहले पोस्ट्याएको देश बनाउने टिमवाला तस्बिर थप कारक बन्यो, संयोग सँगसँगै पर्यो। मन्त्री लम्साल चर्चामा नआइकन कार्यकक्षमा र मैदानी कामहरूमा खटिने स्वभावले चिनिन्छन्। महानगरमा बालेन टिमसँग उनको काम गरेको अनुभव छ। जो सुनिल लम्साललाई नजिकबाट चिन्दछन्, जान्दछन्, उनीहरूका अनुसार चर्चामा नआउने तर काम र परिणाममा फोकस रहने भनी उनलाई ठहर्याउँछन् नजिकबाट जान्नेहरूले। बालेन शाह क्याबिनेटमा मन्त्री लम्साल कम चर्चाका तर निकै प्रभावशाली असरदार मन्त्री मानिन्छन्। तस्बिर र भिडियो दुवै एकाएक एकै समयमा भाइरल बन्यो। कमै चर्चामा रहेका मन्त्री सुनिल लम्साल एकाएक व्यापक हाइलाइटमा आए। सुनिल लम्साल बालेनका कलेज टाइमदेखिकै पार्टनर, सहपाठी हुन्। काठमाडौँ महानगरमा बालेनसँग सहकार्य गरेको अनुभव छ। बालेन र सुनिल कलेजका सहपाठी मात्रै होइन, दुवै गोल्ड मेडलिस्ट पनि हुन्, एकै ब्याची। बालेन क्याबिनेटका कम चर्चाका तर निकै असरदारमा पर्छन् सुनिल लम्साल। मन्त्री लम्साल पूर्वाधार विकासका ठुला, मझौला, साना आयोजनाहरूको अहिले गहन अध्ययन, अनुगमन र कार्यान्वयनको अहम भूमिकामा छन्। 2 महिना त उनले यो अध्ययनकै लागि आफूले बढी समय खर्चेको बताएका छन्। उनको विषय विज्ञता पनि यही हो, पूर्वाधार क्षेत्र, इन्जिनियर हुन् उनी। उनी पनि बालेन जस्तै इन्जिनियर, स्ट्रक्चरल इन्जिनियर। विकास आयोजनाका अन्तर्यहरू पढाइ र काम गराई अनुभव दुवै हिसाबले जाने बुझेका मन्त्री हुन् उनी। अघि पछि जस्तो कर्मचारीहरू अथवा विज्ञहरूको आड भरमा जसो जसो स्वा प्रकारको स्थिति होइन, अलि विज्ञता छ। अभियानकै रूपमा देशव्यापी विकास आयोजनाहरूको भ्रमण निरीक्षण गरेका सुनिल लम्सालको निष्कर्ष छ, निर्माण आयोजनाहरू विकासका ठेक्कापट्टाहरू अलपत्र मात्रै होइन, ध्वस्त हालतमा छन्, बडा जीर्ण हालत छ, जो मैले 2 महिना अध्ययन गरेँ। यो प्रकार अचाक्ली मनोमानी छ ठेकेदारीमा, सेटिङको जर्जर जन्जाल छ, राजनीतिक आड, शक्तिको दम्भ र व्यथितिको चाङ छ। क्रमागत चाङ, क्रमागत आयोजना जस्तै यो व्यथितिका चाङहरू पनि क्रमागत छन्। पेसेवर तहकै लुटमारको स्थिति छ निर्माण व्यवसाय क्षेत्रमा। टाल्टुले औसत धक्काले विकास आयोजनामा व्याप्त व्यथितिहरूको हल नहुने मन्त्री लम्सालको निष्कर्ष छ। व्यथिति उपर कठोर उत्रने पक्का गरेरै देशभरका निर्माण आयोजनाहरूको अहिले मूल्याङ्कन, अनुगमन र ठेक्काहरूको पुनर्विचारको चरणहरू अन्तर्यमा सघन स्तरमा गुज्रिरहेका छन्। थुप्रै ठेक्काहरू रद्दकै तहमा उत्रिने स्थिति छ। ठेक्काहरू रद्द नगरी नहुने अवस्थाका बताइन्छ। धेरै स्थितिका जो रिपोर्ट छ उनका हातमा, मन्त्रीका हातमा, त्यो अलि भयावह लागेको छ। सुध्रन सक्ने ठानिएका तैविषयक निर्माण ठेक्काहरूलाई चेतावनी, ताकेता पत्रहरूको निर्देशनको लहर नै अहिले भौतिक मन्त्रालय अन्तर्गत लहर जस्तो चलेको छ। राम्रो गरिरहेकाहरूलाई हौसला पनि थपिएको छ। कामचोर कोटिका, अलि ध्वस्त छविका, शक्ति आड र दादागिरीमा टिकेका रुग्ण बेहाल स्थितिका ठेक्काहरू रद्द गर्ने, कारवाहीमा तान्ने व्यापक अभियान भित्रभित्रै चलेको छ। पत्राचारका अन्तर्यहरू, निर्देशनहरू, ताकेताहरू, उठा बैठकहरू खास चर्चामा छैनन्, त्यसमा धेरैको पहुँच पनि पुग्दैन। तर निर्माण व्यवसायीहरूलाई थाहा छ, यदि सोध्यो भने उनीहरू भुक्तमान छन् कि बालेन सरकार आएपछि अहिले कुन तहको अफरातफरीको हालत बनेको छ विकास आयोजनाहरूमा, यो ठेकेदारी फाँटमा उच्च तहका सरकारवालाहरू या भनौँ विभागीय कर्मचारीहरूलाई, सचिवहरूलाई।
सरकारवालाहरूलाई सोधेर पनि बुझ्न सकिन्छ कि अहिले विकास आयोजनाहरूको व्यथिति उप कुन स्तरको डोजर चल्दैछ भित्रभित्र। सुकुम्बासी बस्तीमा चलेको डोजर भिडियोहरूमा, दृश्यहरूमा, तस्बिरहरूमा उत्रियो र थाहा भयो। तर विकास निर्माणका आयोजनाहरूको फाँटमा चलेको अभूतपूर्व डोजरबारे धेरैलाई पत्तो छैन। जो सरोकारमा छन् उनीहरूलाई सोधेमा यसको अन्तर्य अलि पत्तो लाग्नेछ। त्यो सोधपुछमा अलिअलि संलग्न पछिल्लो समय म पनि भएका कारणले यो बताउँदैछु। गैर सरकारवाला आम तब्कामा चाख पनि कमै हुन्छन्, भित्र के चलेका हुन्छन् पत्राचार नीतिगत तहमा त्यति धेरै पहुँच पनि हुँदैन, चाख पनि हुँदैन, त्यसले ध्यान त्यति तान्दैन। अक्सर भाइरल चिजहरूले आम तब्कालाई तरङ्गित पार्छ। जब मन्त्री लम्सालको खुट्टा भाँच्ने अभिव्यक्ति आयो त्यो निकै भाइरल बन्यो। मन्त्री ओहदाबाट अलि हिंसा प्रेरित, अमर्यादित, ओहदा प्रतिकूलको अशोभायमान वक्तव्य आएकोमा तरङ्ग व्यापक बन्यो। त्योभन्दा व्यापक बनेको छ विकास आयोजनामा अब खेलाँची, लापरवाही, मनमौजी चल्नेवाला छैन भन्ने सन्देश। यसको केही न केही उज्यालो पाटो पनि छ। लातको भूत बातले मान्दैन भन्दै मर्यादा जाओस् तेल्लिन प्रकार हौस्याउने तब्का पनि अहिले सञ्जालमा छाएको छ, चर्कै छ। जति नै राम्रो काम गर्नुहोस् तर पदीय मर्यादाको ख्याल नराख्दा हानि त हुन्छ नै र त्यो अरूलाई होइन, ओहदामा बस्नेलाई नै हुने हो। यो पनि ओहदाधारी जो कोहीले, सुनिल लम्सालको मात्रै अहिले उहाँको प्रसङ्ग आयो, जो कोहीले यो बुझेको अनुसरण गरेको राम्रो कि ओहदाधारी बढीभन्दा बढी मर्यादामा रहेको राम्रो। जे होस्, मन्त्री लम्सालका अनुसार दिनरात खटिएर 2 महिना यता आँटेको सुधार प्रयास र अन्तर्यमा चलेका मेहनतहरूलाई दुईवटा शब्दको उच्चारणले माथ गरिदियो। अप्रिय भाषाभित्र प्रिय आशय, निश्चल मनसुबा, सफा नियत रहेको जिकिर त मन्त्रीतर्फको हुने नै भयो। मन्त्रीका अनुसार प्रिय बनेर अनुत्पादक टाइम पास गर्ने या अलिअलि अप्रिय बनेरै भए पनि सुधारको जोखिम लिने, मैले अलि जोखिम उठाउने सिलसिला चलाएको छु, आशय यो छ। मन्त्रीको आत्मविश्वास छ, काम र आवधिक परिणाम जो सुखद छ अहिलेसम्मको, त्यसका अगाडि शब्द चयनलाई लिएर उठेको यो तुफान मेरा लागि महत्त्वको होइन, तर सचेत हुन, सिक्न, सुध्रन त जीवनभर कोसिस गर्नु नै पर्छ। म पनि त्यसमा जिम्मेवार छु, सचेत छु प्रकारको। मन्त्रीले चासो चाख हुनेहरूले विकास आयोजनामा स्थिति सुधारका लागि भए गरेका ताकेता, परिपत्र, निर्देशन, अध्ययन, अनुगमन, निरीक्षण, त्यहाँका बैठकहरू सघन अनि सम्बन्धित ठेकेदारी फाँटका लागि चाहिँ निकै कठोर र अप्रिय छन्। खुट्टा भाँच्ने शब्दावली भन्दा अन्तर्यमा चलेका प्रक्रियाहरू, पहलहरू बहुत कठोर छन्, तर देश र जनताको नजरमा अभूतपूर्व सुखद र परिणामदायी छन्। अझ आम महसुसमा उत्रिन त्यो बाँकी नै छ। मन्त्रालयको अथवा मन्त्रीतर्फको यो जिकिर छ। ठेक्कापट्टाका व्यथितिहरूको जालो तोड्न, सुधार्न जति जर्जर र जब्बर पहलहरू अन्तर्यमा भित्रभित्र चलेका छन्, त्यसको प्रतीक अलि लाक्षणिक प्रकटीकरण हो खुट्टा भाँच्ने वक्तव्य। मन्त्रीतर्फको दलिल जिकिर यसै प्रकार छ। यसलाई हामी अरू व्याख्या गरौँला। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। दर्शकवृन्द, शक्तिशाली रासोपा सरकार छ। बालेन शाह नेतृत्वमा अधिक युवा मन्त्रीहरू अहिलेको सरकारमा छन्। काठमाडौँ महानगरमा काम गरेको अनुभवले पनि धेरै पाठ सिकेका मध्येका मन्त्रीहरू छन्। चुनावबाट झन्डै 2/3 समर्थन प्राप्त छ। हौसला बुलन्द छ। आम तहसम्मै बालेन मन्त्री परिषदको छवि हालसम्मका लागि तुलनात्मक अब्बल नै छ। भाषा, शैली, स्वभावहरू साबिकभन्दा केही पृथक, नयाँ युवाहरू भएको हिसाबले पृथक नै छ र कतिपय हिसाबले अपाच्य कोटिका लागे पनि त्यसको सुधारमै जोड लगाउनु र यो जनमत, यो सरकार सत्प्रयोगमा, जनहितमा, देश विकासमा व्यवहार त सफल होस् भन्ने नै आम आशा, अपेक्षा, शुभेच्छा छ। अहिले तत्क्षणका लागि भन्दा राम्रो विकल्प पनि छैन, यो भन्दा राम्रो विकल्प त्यतातिर सोच्ने स्थिति पनि छैन, विकल्प खोजिहाल्ने आम मनोदशा पनि त छैन, उत्पातै त्यस्तो अन्यथा छैन। तर के पनि साँचो हो भने निर्विकल्प पनि कोही रहँदैन, छैन, न दल न पात्र।
जनताले विकल्प खोज्दा त्यो प्राप्त भएकै छ यो देशमा। जेनजी आन्दोलनले यो नयाँ विकल्प दिएको, यो ताजा विकल्प हो। यसको अजमाउने अवधि निकै छोटो छ, अहिले नै धेरै हामी सघन यसको मूल्याङ्कन गर्ने स्थितिमा छैनौँ। यसअघिका थुप्रै आन्दोलन र चुनावहरूले विकल्पहरू पस्किरहेकै यथार्थ हो, विकल्पविहीन स्थिति छैन। हालका लागि रासोपा दल र बालेन सरकारको विकल्पबारे सोच्ने मुड जनजनमा छैन, यो प्रश्न कुरा छ। प्रतिपक्ष विरोधी खेमा आलोचक चेत चेक एन्ड ब्यालेन्सका लागि चाहिने तत्त्वमै पर्छ, लोकतान्त्रिक तत्त्वमै पर्छ, त्यसको आफ्नै महत्त्व स्थान गरिमा छ। त्यो गरिमालाई पनि कमजोर आँक्ने कुरा भएन। तर आम अनुभूति अहिले जनजनको अनुभूति हालसम्म के छ भने नियत हालसम्म यो सरकारको ठिक छ, भाषा शैली, जवाफदेहिता, पारदर्शिता, अल्पमतको पनि कदर अनि अलि मधुरता, व्यापक स्वीकार्यता जस्ता पक्षहरूलाई निकै ख्यालमा लिनुपर्ने हुन्छ, जुन व्यापक सवाल बनेर पछिल्लो समय खडा भएको यथार्थ हो। यो यथार्थलाई रासोपा नेतृत्व बालेन क्याबिनेटले स्वीकारोस्, ख्यालमा लियोस्। प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिका लागि यत्न गर्नुको अर्को अब्बल विकल्प हालका लागि छैन। त्यसैले यसैलाई भरथेक गर्नु, टेवा टेको गर्नुको उत्तम अर्को आशय अथवा विकल्प छैन। शुभेच्छुक सदाशय सुझाव बालेन सरकारलाई व्यापक यही छ कि फुकी फुकी कदम यो अहम घडी छ र अर्को खेप तत्कालका लागि देश तयार छैन कि यो पनि काम नलागेर विकल्प खोजौँ। फलेको वृक्ष निहुरिएको हुन्छ, त्यो निहुरिएको पन स्वभाव सरकारमा देखियोस्। अर्को मत पनि जब्बर छ, सुधारवादी जङ्गबहादुर नभई देशका बेथिति हल हुनेवाला छैनन्, बेथितिका तमाम चाङ छन्, घिसीपिटीवाला तरिकाले हुनेवाला छैन, अलि जब्बर नै डोजर बेथितिका उप चल्नुपर्ने स्थिति छ। उही लातको भूत बातले मान्दैन, एउटा कोण त त्यो छँदैछ। तर राज्य मर्यादाको सबैभन्दा ठुलो घटक हो। मर्यादा स्थापित गर्ने, त्यसलाई एउटा रोल मोडलको रूपमा प्रस्तुत गर्ने ती ओहदाहरू हुन्। त्यहीँबाटै तलबितल पर्यो भने त्यसले फेरि श्रृङ्खलाहरू बिगार्छ तल तलका। राज्य सञ्चालकहरू, शासक जति सुधारक चाहिएको छ उत्तिकै मर्यादाको कसीमा पनि बेदाग अलि चहकिलो भइदिँदा सुनमा सुगन्ध हुने नै हो। काम नतिजा राम्रो भए त भइगयो, अरू कुरा खास गणनामा आउँदैनन्, यी तात्क्षणिक हुन् भन्ने पनि तर्क भिडाइएको हुन्छ, छ त्यो व्यापक। तर काम र नतिजा लगातार फलित हुनका लागि ताकत पनि लगातार जोगाइराख्नुपर्छ, त्यो क्षयीकरण हुनु भएन। जुन ताकत आर्जन भएको छ चुनावबाट, जेनजी आन्दोलनबाट, त्यसको क्षयीकरणको चिन्ता हो आमजनमा खास गरी, त्यो जोगिनु पर्यो, त्यसलाई अझै बढाउनु पर्यो जो ताकत छ व्यवहारबाट, कामले। अनि त्यसका लागि सुमधुर व्यक्तित्व, गरिमामयी भाषा शैली, एक्स्ट्रा पावर बन्ने हो। पावर त अलरेडी छ, एक्स्ट्रा पावरका लागि अरू स्वभावजन्य चिजहरूले महत्त्व राख्छ। पावर जो बालेन सरकारको छ त्यो थप पावरफुल हुनेछ कैफियतहरू सुधारेमा। सुधारको गुन्जायस सधैँ रहन्छ नै, सुधार त अनन्त अविच्छिन्न खाँचोको चिज हो। बालेन सरकार, रासोपा नेतृत्व यसबारेमा जानकार नहुने कुरै भएन। तर व्यवहारको कसीमा त्यो झल्किएको अनि महसुस हुँदा, अलि व्यवहारमै झल्किएको महसुस हुँदा त्यो थप शक्ति बढेर जाने हुनेछ। त्यसको लाभ देश र जनहितमा उत्रिएको हेर्न, देख्न, भोग्न, छाम्न आतुर प्रत्यक्ष फलापेक्षित तबका, जनजन तबका व्यापक छ। त्यो व्यापकतालाई ख्यालमा लिँदै बालेन सरकारले कैफियत सम्याउने, आफ्ना सुधार्ने व्यापक कोसिस गर्नेछ भन्ने अपेक्षा छ। आज हामी खुट्टा भाँचिदिन्छु वाला वक्तव्यमा नै बढी केन्द्रित छौँ। अब अन्त्यमा पत्रकारलाई मन्त्रालयका अन्तर्यहरू, भित्री चिजहरू, यी यावत कुराहरू के आधारमा थाहा भएर बताउँदैछ, सावादारी मनगढन्ते कुरा गरेको पो हो कि भन्ने प्रश्नको जवाफ मैले यहाँ संक्षेपमा दिनैपर्छ। मैले सिंहदरबारमा, मन्त्रालयमा जानकारी, सूचना र सो अध्ययनको मौकाहरू यो बिचमा छोपेको छु। आज पनि त्यसको सिलसिला थियो। धेरै वर्षपछि मेरो सिंहदरबारतर्फ चाख चासो फर्किएको छ। बिचमा मोहभङ्गको स्थिति यथार्थ हो। सिंहदरबारमा बालेन सरकार पछिको स्थिति के छ, अन्तर के परेको छ, यो अलि विचारणीय सोधखोजको मामला छ। त्यसको जायजा लिन मेरो अतिरिक्त रुचि पनि जागेको छ। भोलि त कसलाई के थाहा। आजसम्मलाई सिंहदरबारको माहौल आशा प्रेरित नै लाग्दैछ। जे अहिले उपलब्ध छ योभन्दा राम्रो विकल्प पनि त हाम्रा सामु अर्को कुनै उपलब्ध छैन। जे छ त्यसैलाई होस्टेमा हैसे भरेर बढी लाभ हुन्छ भने देश र जनताको यसमै अहिले मन अडिएको छ भने क्षतिवाला विकल्प निराशाको पाटोलाई किन महत्त्व दिनु? कोण खास यो हो। लौ देश बर्बादै पार्ने भए भन्ने स्थिति त आमजनले ठहराएका लाग्दैन। विपक्षीले आलोचकले भन्ने कुरा बेग्लै छ। बरु अब केही हुँदैछ है यो देशमा भन्ने तर्फकै पल्ला भारी छ आजका दिनसम्म। हालका लागि बुद्धिमानी यही हुनेछ, यो सरकार सफल होस् भन्ने, यो सरकारलाई सफल पार्ने ध्येयमै जोड लगाउनु। हाम्रो कोसिस पनि यही नै हो। घोषित तौरमा बालेन सरकार अझ जिम्मेवार, अझ परिपक्व, अझ असरदार फलित होस् र फलापेक्षी जनजनले हकिकतमै सुखद प्रीतिकर महसुस गरून्। खुट्टा भाँच्ने कोटीको भाषा शैलीलाई देशको मेरुदण्ड ठिक पार्ने भाषा शैली र व्यवहारले विस्थापित गरेको अलि प्रीतिकर आगौँको अपेक्षा शुभेच्छा सहित हवस् त आजलाई बिदा पाउँ। नमस्कार।